मलाई थाहा थियो। मलाई उहाँको कुरामा एउटै कुरामा चित्त नबुझेको, उहाँ त देशको गृहमन्त्री हो नि रविजी। हिजो चाहिँ आफ्ना जिउमा भैँसी हेरेको नदेख्ने, अर्का जिउमा जुम्रा देख्ने होइन। हिजो मैले एउटा पुलिस यहाँ मलाई गार्ड दिँदाखेरि त्यत्रो तहल्का मचाउने सिडिओलाई फोन गरेर, आज उहाँ कतिजना गार्ड लिएर हिँड्नु भएको छ गृहमन्त्री देशको, उहाँले के के गर्नुभएको छ म त्यो कुरो म तपाईँलाई भनिदिन्छु। ल, अमेरिकामा चोक चोकमा महिला राख्नु भएको छ, भएका महिला जति राख्नु, त्यो भएका महिला भनौँ न, चोक चोकमा श्रीमती राख्नु भएको छ होइन।
भोलि तपाईँ तपाईँसँग प्रमाण छ, देख्नु भएको छ,
किन देखेको छैन? के त्यो किन प्रमाण छैन?
प्रमाण छ तपाईँसँग?
त्यो एकजना बहिनीलाई डिभोर्स दिएको, ती दुईटी छोरी, अर्को म्याक्सिमम् छोरा भएको थोरै आइरहेछ। अनि त्यहाँबाट यहाँ आएर चाहिँ नि यहाँ पनि भएका छन् है, काण्डै काण्ड छन्। मसँग भन्यो, मसँग न्यु खोज्यो भने 19 जनाको बेड सिन छ। एमालेको त दोस्रो तहको नेताको बेड सिन छ, बेड सिन जस्तो अरेली काँडै ल्याएको थियो नि, त्योभन्दा खतरा खतरा छन्, नाङ्गै नाङ्गै छन्। मैले देखाइदिएका थिएँ नि एमाले पार्टी र नि काङ्ग्रेसका पार्टीहरू रासपाकै पनि सकिन्छ। उहाँको त्यो हात्ती पनि लिएर जाँदैन, हेर्दै जानुहोस् नि तपाईँ,
सौराको दुईटा हात्तीमा लाँदैन।
लाँदैन लाँदैन। ती चाक सुकेर ती गाईको त्यो अब यही सुक्दा चाक सुक्यो भन्दा पनि तपाईँको बोली हुन्छ। तपाईँको ती हात्तीका चाक सुकेर गाएको खुकुरीका दाँत जस्ता भएका हात्ती किन लान्छन्? उसले साउथ अफ्रिकाबाट ल्याइहाल्छन् नि हात्ती ल्याउनु पऱ्यो भने। यो सबै नाटक हो। हिजो राजा फ्याँकेर, आफ्नो देशको राजा फ्याँकेर अर्काको देशको राजालाई घोप्टी घोप्टी लम्पसार पर्दै थिए गणतन्त्रवादीहरू। यिनले कुन मुखले गणतन्त्र भनेको? शोभा पाठकको त अर्को पनि आउँदैछ, महेश बस्नेतलाई सुनाइदिँदा हुन्छ। तुलसी मेन्टल हस्पिटलमा 8 दिन रुँगेर बसेको सबै क्लिप्सहरू आउँदैछ। ल, सरकारलाई परबाट चाहिएको होइन, तुलसी मेन्टल हस्पिटलबाट अस्ति नै ल्याएको हामीले भिडियो। गुडगाउँमा तुलसी मेन्टल, तैँले गुगलमा गएर सर्च गर्नुहोस् तुलसी मेन्टल हस्पिटल, त्यहाँ महेश बस्नेतले शोभा पाठकलाई लगेर 8 दिन राखेर दबाई गरेर ल्याएको। त्यसले गर्दाखेरि इलामको हकमा के हो भने 1 नम्बरमा हामी हुन्छौँ। नो भोट, 60,000 मत छ, 30,000 मत झर्दैन यसपालि, 30,000 मत झर्छ
भनेको इलामवासीमा यो निर्वाचनको चुनावको कुनै रौनक छैन, इच्छै छैन।
छैन छैन, 30 देखि 40,000 मोटामोटी 30 देखि 40,000 मत खस्दैन।
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
अब आज म तपाईँलाई हाफपाइन्टमा भेटिरहेको छु है। यो हाफपाइन्टमा यहाँ अब इन्टरभ्यूमा बसौँ भन्ने नै भयो। तपाईँलाई अलिकति अप्ठ्यारो महसुस भएको छैन यहाँ?
छैन। अनि अप्ठ्यारो महसुस भन्ने कुरा चाहिँ के हो भने आफूले आफ्नो कामले गर्छ सबैभन्दा ठुलो कुरो। तपाईँले काम राम्रो गर्नुहोस्, लुगा त फाटेकै लाउनुहोस्, हाफै नै लाउनुहोस्, आवश्यकता अनुसार लाउने होइन। अहिले झापामा गर्मी छ होइन, प्यान्ट लाउने त्यसरी आफूलाई कम्फर्टेबल हुने गरी, आफूलाई सजिलो गर्ने गरी युज गर्ने हो कपडाहरू युज गर्दा।
भनेको आफूलाई सजिलो हुने गरी
अर्कालाई सजिलो बनाइदिने होइन नि, आफूलाई सजिलो हुनको लागि कपडाहरू लाउने हो। र कुनै पनि काम गरिन्छ भने चाहिँ अर्कालाई सजिलो हुने गरी काम गर्नुपर्छ, आफू अप्ठ्यारोमा परे पनि। त्यहाँ कुरा छ।
दुर्गा प्रसाई तपाईँ आजभोलि छाडा हुन थाल्नुभयो भन्ने कुरा छ नि, तपाईँ के बोलेको थियो?
मैले
आम मानिस तपाईँको चाहिँ महिला दिदीबहिनीलाई अगाडि राखेर त्यो अस्तिको इलाम कार्यक्रममा तपाईँ त्यस्तो शब्द प्रयोग गर्ने हो?
कुन कुरा के शब्द प्रयोग गरेँ मैले? घन्टा भने। अनि घन्टा भनेको घन्टी र घन्टामा के फरक छ? घन्टा बजाऊ न घन्टा भन्छ इन्डियामा, मैले घन्टा भनेर भने घन्टी र
तर आम नेपाली समाजले त त्यो शब्दलाई अन्य अर्थले चाहिँ लिइराखेका हुन्छ नि त। कतिपय शब्दहरू यस्तो हुन्छन्
होइन, त्यो हुँदैन। यस्तो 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 नेपाली शब्दहरू के हुन्छ भने कुन शब्दमा गाली गर्ने त? जस्तो इङ्ग्लिसमा गाली गर्ने, जस्तो तपाईँलाई मान्छेले केरा भन्छ, केरा त खानेकुरा हो नि त, केरालाई पनि त मान्छेले नराम्रो लिइराखेको हुन्छ नि।
हो भनेको चाहिँ कतिपय यस्ता शब्दहरू छन् जुन शब्दले चाहिँ साङ्केतिक शब्दहरू छन् जसले न
अब केरा भनेको ठाउँमा के बनाना भन्ने त? बनाना खाऊ भनेर भन्ने त? शब्द त उयो इङ्ग्लिसमा बनाना, यता नेपालीमा केरा। त्यसले गर्दाखेरि यो कुरा ठुलो कुरा होइन।
अनि आम मासमा बोल्दै कम्तीमा तपाईँले यो कुरामा चाहिँ ब्रेक लगाम लाउनु पऱ्यो नि।
होइन, म तपाईँलाई एउटा कुरा भन्छु, सबैजनाले चिप्लो कुरा बोले, राम्रो बोले, किनभने उनीहरूलाई के छ, भोट चाहिएको छ, ठाउँमा पुग्नु छ चिप्लो कुरा गरेर। मलाई भोट पनि चाहिएको छैन, ठाउँमा पुग्नु पनि छैन, मलाई यथार्थ देखाउनु छ।
अनि तपाईँलाई भेट्ने अनौपचारिक भेट गर्नेहरूले के भन्छन् भने दुर्गा प्रसाई असाध्यै छाडा बोल्छ, मुख एकदम छुच्चो छ भन्छन्।
होइन, मैले के छाडा बोलेँ?
तपाईँ भोलिको दिनमा नेता बन्ने मान्छे, भोलि ती अडियोहरू चाहिँ रेकर्ड गरेर बाहिर ल्यायो भने तपाईँले बोल्दाखेरि तपाईँले जे पनि बोल्नु।
होइन, त्यसले केही फरक पर्दैन। तपाईँले हो अडियो रेकर्ड गरेर गलत कुरा जस्तो महेश बस्नेतको जस्तो ल्याउनु न, अरेली काँडेलीहरू ल्याउनु, जस्तो अहिले रविजीको आएको छ नि, त्यस्तो केसहरू ल्याउनु न, म तयार छु त।
अनि तपाईँको यो सेटमा बाहेक र मञ्चको भाषण, त्यो त मञ्चमा नि त्यो गन्ध आउनु थाल्यो, मञ्चको भाषण बाहेक त तपाईँको त बोल्ने रड्डी नै छ, रड्डीको टोकरीमा राख्ने छ भन्छन् नि नेपाली।
होइन होइन होइन, नेपाली बोली होइन, रद्दीको टोकरी कुन एकछिन मैले मान्छेलाई के छ नि, नाम से क्या लेना काम देखो यारो भन्छ नि।
जे नै बोल्ने नि तपाईँ
तपाईँले नि त्यो बोलीसँग सम्बन्ध नराख्नु, कामसँग हेर्नुहोस् न। आज मैले एक वर्षमा यही कुरा उजागर गर्नलाई प्रचण्डहरूलाई 12-17 हजार मान्छे मार्नु पर्यो है, 12 वर्ष जङ्गल बस्नु पर्यो। केपी ओलीले उद्योगपति काटेर, नेपाली उद्योगपतिहरू काटेर भाला रोपेर मारेर तपाईँको 14 वर्ष जेल बस्नु पर्यो। दुर्गा प्रसाईको यही बोलीले नि आज मान्छे सबैले अर्ग्यानिक बोली हो क्या यो दुर्गा प्रसाईको भनेको डाइनामिक नेपाली खस बोली हो क्या यो बोली भनेको नेपाली बोली हो, खस बोली हो। र यसलाई नेपाली जनताले पचाएका छन् र त महिलाहरूले पनि ताली बजाउँछन्, चित्त बुझ्यो भनेर भन्छन्। किन चित्त बुझ्यो भन्छन् त? हो चिप्लो मान्छेलाई तपाईँको छ नि, होइन होइन, मैले लगाम लगाउने ठाउँमा पुगेपछि लाउँला न।
ताली बजाउँदैमा नहोसिनु न, कतिपय कुराहरू लगाम लाग्नुहोस् न।
हिजो प्रचण्डहरूले पनि मान्छे मारेका थिए नि त, आज आएर ठाउँमा छन् नि त, मान्छे मारेका छैन नि। मैले कुन दिन यो देशको व्यवस्था परिवर्तन होस्, शासन सत्तामा होस्, दुर्गा प्रसाईले बोलेको सुन्नु हुँदैन क्या फेरि तपाईँहरूले काम मात्रै गरेको देख्नुहुन्छ। कुरा बुझ्नु भएन? किनभने मैले अहिले त तपाईँको मेरो यो त भाव आवेगमा नि मान्छेले गीता पढ्दैन, म त चारैतिर बिग्रिएको छ नि, रिसै मात्रै उठ्छ। म किनभने काम गर्ने मान्छे, एउटा उद्योगपति हो नि त, तर मैले आफूलाई उद्योगपति भने जहाँ कि नेपालमा 5000 मान्छेलाई रोजगारी दिएको छु मैले, पत्याउनुहुन्छ? यही हात हेर्नु, 5000 रोजगारी दिएर हिँडेको छु त। मैले राजालाई एक दिन भनेको थिएँ क्या, म सरकार, म चाहिँ दौरा सुरुवाल लगाएर मलाई अप्ठ्यारो लाग्छ, कहिले अप्ठ्यारो हुन्छ त्यो चुना एकपल्ट
तपाईँले राजालाई भेट्न जाँदाखेरि ढाका टोपी लगाएर गए होइन?
गएको छैन, मैले लगाएको छैन। मैले के भनेको थिएँ राजालाई, मैले दौरा सुरुवाल र ढाका टोपी लाउँदैमा राज संस्था आउने भए, नेपाली हुने भए, म 200 दौरा र 200वटा टोपी एकैचोटि लगाएर हिँड्थेँ। त्यो होइन, नेपालीपन मुटुमा हुनुपर्छ, राज संस्था भनेको मुटुमा हुनुपर्छ, राजाप्रति माया मुटुमा हुनुपर्छ, नेपालप्रति माया मुटुमा हुनुपर्छ। राजा भनेकै नेपाल हो। नेपाल र राजामा के छ तपाईँलाई थाहा छ?
एकै फेर फेरि राजा कुरा गरिरहनु भयो तपाईँले होइन, एकै फेर राजाले तपाईँलाई पत्याएर यहाँ झापा आए, त्यसपछि राजाले तपाईँलाई छोडे, तपाईँलाई पत्याएनन्।
छोडेको छैन,
तपाईँ जुम्ला पुग्नुहुन्छ उनी झापा आउँछन्, तपाईँ झापामा आमसभा गर्नुहुन्छ उनी चितवन पुग्छन्। तपाईँले बोले होइन यो कुरा, यथार्थ हो नि यो कुरा।
मैले बोले हो, होइन, मैले बोले हो, मैले होइन, मलाई राजाले पत्याउनु नपत्याउनु होइन,
तपाईँलाई पत्याएको छैन राजाले। तर तपाईँ राजा राजा भन्दै हुनुहुन्छ, तपाईँ कसको इसारामा हुनुहुन्छ भन्नुहोस् त?
होइन, म कसैकै इसारामा छैन। मलाई एउटा कुरा, मैले अघि तपाईँलाई म भन्दै थिएँ, मलाई अलिकति सोबल दिनु न।
तपाईँलाई परिचालन कसले गरिरहेको छ?
नेपाल भन्ने बित्तिकै राजा हो, किनभने यो राजाले जोडेको देश हो नि त। पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह नि दुर्गा प्रसाईको जिजू होइन नि, पृथ्वीनारायण शाह त राजा ज्ञानेन्द्रकै जिजू हुन् नि त, है होइन? एउटा सन्तान, एउटा लिगेसी छ, रगतको कुरा छ। मेरो राजासँग एउटा नाता छ क्या, के नाता छ भन्दाखेरि पृथ्वीनारायण शाहले आजभन्दा 260 वर्ष अगाडि मेरो जिजू स्वर्गीय रामचन्द्र प्रसाईलाई सिन्धुली माडीमा चिठी लेखेर पैसा मागेर सिन्धुली माडीको लडाइँमा 6 महिना खाने बस्ने मेरो जिजूले व्यवस्था गरेर सिन्धुली माडीको लडाइँ ब्रिटिसहरूबाट जोगाएको छ। क्याप्टेन पिल्लोसको नेतृत्वमा आएको 1600 सेना मारेर मेरो जिजूले त्यहाँ चाहिँ नि एउटा चाहिँ नि तगडा काम गरेकोले मेरो जिजूलाई त्यतिखेर कप्तान दिएको राजा पृथ्वीनारायण शाहले। र आज म देश जोगाउनेको सन्तान हो, उहाँ देश बचाउनेको सन्तान हो। उहाँ कोसँग कहाँ जानुहुन्छ त्यो मलाई पनि रिस उठ्छ नि त। मैले यत्रो गर्छु राजालाई, मैले बोलाएको ठाउँमा आउनु हुँदैन होइन। अब उहाँ के भन्नुहुन्छ भने म सबैको साझा हुँ प्रसाईजी, तपाईँ नरिसाइदिनु न। तर उहाँलाई थाहा छ दुर्गा प्रसाई रिसाउँछ भनेर, कुरा बुझ्नु भएन, रिसाउँछ भनेर थाहा छ। म रिसाउँछु भने मैले किनभने उहाँसँग केही लिएको छैन। म भन्छु त्यहीँबाट, गद्दी आउँदा मलाई आउने हो होइन, श्रीपेच आउँदा मलाई आउने हो होइन।
तर तपाईँले देशभरि गर्ने आमसभामा राजाको लगानी छ भन्छन्
तपाईँलाई म आजको मितिमा भनौँ, 1 रुपियाँ पैसा आजसम्म रहेछ भने आज मेरो यहाँ नाति जन्मिँदैछ, यस्तो बेलामा तपाईँहरू आउनु भएको छ। 1 रुपियाँ पैसा राजासँग रहेछ भने मेरो नाति जन्मिँदैछ आज, दोस्रो नाति।
होइन? त्यो तहको कसम नखानु होइन, होइन, होइन।
तपाईँ सुन्नुहोस्, होइन म खान्छु, किनभने मैले लिएको छैन, किनभने मलाई मेरो परिवारले सहयोग गरेको छ, मेरो दाजुभाइ पनि हुने खाने नै छन् होइन।
दुर्गा प्रसादलाई धेरै हदसम्म मैले पनि चिनेको छु, तपाईँको पनि मैले लामो समय चिनेको छु।
तपाईँले पनि चिन्नु भएको छ। उही तपाईँलाई कपुर, तपाईँलाई सन्तोषजी दुर्गा प्रसाईले कति पैसा दिएको भनेर तपाईँले आजसम्म मसँग माकासम्म 1 रुपियाँ लगाएको छ? तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ छु ल भाइहरू हेर, 1 रुपियाँ लगाएको छैन। मैले एक दिन उहाँलाई खाममा 50,000 हालेर दिएको, रियल्ली खाममा 50,000 हालेर यहाँ आएको बेलामा दिएको, जाने आउने होइन तेल खर्च भयो होला भनेर। उहाँले पनि दाइ यो नगर्नुहोस् मलाई, म आफूलाई पुग्ने त कमाइरहेको छु नि दाइ, 8-10 लाख महिनाको कमाउँछु, केटाहरूलाई पुगेको छ भनेर चाहिँ मलाई भन्ने मान्छे तपाईँ हो कि होइन?
हो।
भनेपछि दुर्गा प्रसाई के हो भन्दाखेरि राजाको 1 रुपियाँ न राजाको पैसा लिएको छ, न भारतको पैसा लिएको छ, न कसैको। मैले मेरो पेट काटेर, मेरो हस्पिटलको पेट काटेर, मेरो डक्टरहरूले मलाई महिनामा 50-50 हजार दिन्छन् जम्मै डक्टरहरूले यो अभियानको लागि।
यहाँ त 200 150 डक्टर छन्, कोही डक्टरले 25,000 दिन्छन्, एउटा कार्यक्रम गर्न 50 लाख 60 लाख खर्च हुन्छ। मैले दुःख सुख मेरो पेट काटेर गरेको छु। किन गरेको भन्दाखेरि मेरो जिजूले त्यतिखेर लगानी गरेको थियो नि, कुनै दिन इतिहासले सम्झिन्छ आज दुर्गा प्रसाईले लगानी गरेको लगानी भनेर मैले गरेको हो मेरा भाइ, अरू कुरा केही होइन।
तर अब तपाईँले जोडिहाल्नुभयो के अरे विगतको मसँग प्रसङ्ग आजभन्दा झन्डै 3-4 वर्षको कुरा हो त्यो होइन, त्यो कुरा चाहिँ।
5 वर्ष अगाडि, 4 वर्ष।
तर तपाईँको आमसभामा गएर मैले जब बोलेँ नि, थोरै अलिकति तपाईँको यो पनि गरौँ न, जब बोलेँ बोले पछाडि मलाई धेरैले दुर्गा प्रसाईको यो चाहिँ अभियानमा लाग्यो पनि भने, म तपाईँको अभियानमा लागिसकेको छैन अहिले, आज म क्लियर पार्छु। तर किन तपाईँको अभियान मलाई राम्रो लागेको हो, तपाईँले उठाएका मुद्दाहरू मलाई राम्रो राम्रो लागेको हो, म जस्ता धेरैले तपाईँलाई मन पराएका छन्, राम्रो भनेका छन्। तपाईँका धेरै एजेन्डामा एकाध यो राजसंस्थाको एजेन्डामा त म छैन, तर त्यसबाहेक सबै एजेन्डामा म तपाईँसँग कन्भिन्सै छु। तर के कुरामा चाहिँ म कन्भिन्स छैन भने अब अहिले आएर तपाईँ असाध्यै क्षुद्र बनी हुनुभयो कि तपाईँ रवि लामिछानेलाई चोक चोकमा श्रीमती भन्नुहुन्छ, देख्नु भएको छ?
अमेरिकामा तपाईँको, अमेरिकामा उहाँलाई ट्राभल ब्यान छ नम्बर 1, ओके। उहाँले 8-9वटा ब्याङ्कबाट तपाईँको चाहिँ एटिएमको पैसा छ नि, यो त दुबईमा पनि पाउँछ, जहीँ पनि पाउँछ। अहिले मैले गएर उहाँ गऱ्यो भने मैले पनि पाउँछु, त्यो पैसा लिनुभएको छ। दुई, उहाँका एकपल्ट होइन मान्छेहरू यहाँ थुनामा पनि परे
विवाह भएपछि त डिभोर्स हुने त्यो त स्वाभाविक हो नि, मन मिलेन डिभोर्स गर्न पाइँदैन भने प्रसाईजी।
होइन, एकजनासँग होइन, एकजनासँग डिभोर्स होइन, त्यो होइन, त्यो होइन।
मान्छेको व्यक्तिगत जीवनमा तपाईँ किन जानुहुन्छ? त्यो राजनीतिक संस्कार हो त,
किनभने हो कि त त्यो संस्था गर्नु पऱ्यो नि, तिमीले 100वटा बिहा पनि गर्न सक्छौ, डिभोर्स पनि गर्न सक्छौ भनेर कानुनमा आउनु पऱ्यो नि त, संविधान छ होइन।
कानुनमा छैन त। जतिवटा बिहा गरे पनि डिभोर्स गर्न पाउने कानुनमा छ त।
होइन, डिभोर्स गर्न पाउने भन्ने छ, जति पनि बिहा गर्न पाउने भन्ने छैन नि।
है, एउटासँग डिभोर्स गरेपछि अर्कोसँग विवाह गर्न पाउँछ त।
बिहा गर्न पाउने त्यो अधिकारको कुरो हो। तर नि एकछिन एकछिन
अहिले उनले त्यही गरे, अनि के बिगारे त नि प्रसाईजी?
होइन, उहाँले के म तपाईँलाई भन्दैछु त, उहाँले बिगारेको कुरा एउटै कुरो हो।
तपाईँ यो अहिले नयाँ शक्तिसँग मिलेर जानु पर्छ पऱ्यो नि।
उहाँको कुरामा म कहिले पनि मैले हात हालेको थिएन नि, तर मैले उहाँको कुरामा मैले हात हालेपछि उहाँ माइनस हुनुभयो नि। किनभने नि मलाई थाहा थियो, मलाई उहाँको कुरामा एउटै कुरामा चित्त नबुझेको, उहाँ त देशको गृहमन्त्री हो नि रविजी। हिजो चाहिँ आफ्ना जिउमा भैँसी हेरेको नदेख्ने, अर्का जिउमा जुम्रा देख्ने होइन। हिजो मैले एउटा पुलिस यहाँ मलाई गार्ड दिँदाखेरि त्यत्रो तहल्का मचाउने सिडिओलाई फोन गरेर, आज उहाँ कतिजना गार्ड लिएर हिँड्नु भएको छ गृहमन्त्री देशको, उहाँले के के गर्नुभएको छ म त्यो कुरो म तपाईँलाई भनिदिन्छु। ल, अमेरिकामा चोक चोकमा महिला राख्नु भएको छ, भएका महिला जति राख्नु, त्यो भएका महिला भनौँ न, चोक चोकमा श्रीमती राख्नु भएको छ होइन।
भोलि तपाईँ तपाईँसँग प्रमाण छ, देख्नु भएको छ,
किन देखेको छैन के त्यो, किन प्रमाण छैन?
प्रमाण छ तपाईँसँग?
त्यो एकजना बहिनीलाई डिभोर्स दिएको, ती दुईटी छोरी, अर्को म्याक्सिमम् छोरा भएको फोटै आइरहेछ। अनि त्यहाँबाट यहाँ आएर चाहिँ नि यहाँ पनि भएका छन् है, काण्डै काण्ड छन्। मसँग भन्यो, मसँग न्यु खोज्यो भने 19 जनाको बेड सिन छ। एमालेको त दोस्रो तहको नेताको बेड सिन छ, बेड सिन जस्तो अरेली काँडै ल्याएको थियो नि, त्योभन्दा खतरा खतरा छन्, नाङ्गै नाङ्गै छन्। मैले देखाइदिएका थिएँ नि एमाले पार्टी र नि काङ्ग्रेसका पार्टीहरू रासपाकै पनि सकिन्छ।
कसरी विश्वास गर्ने? राजसभाको मसँग चाहिँ 6 जनाको चाहिँ मसँग पैसा मागेको, मसँग अडियो छ भन्नुभएको थियो।
मैले एउटा सार्वजनिक गर्दै होइन,
होइन, मैले गरेको थिएँ त, तपाईँले मलाई दिनुभयो, मैले गरेँ।
होइन अब म भन्दैछु रविजीको विषयमा के हो भने उहाँ गृहमन्त्री भइसकेको मान्छे, काङ्ग्रेसले यत्रो कुरा उठायो, सहकारी ठगी, सहकारी पीडित मान्छेहरू, सहकारीको पैसा भनेको कस्तो भने गिटी बेचेर, बालुवा भेटेर, फर्सीको मुन्टा बेचेर, मकै पोलेर बेचेर, बाटामा गर्मीमा मकै पोलेर बेचेर ए बढी ब्याज आउँछ भनेर राखेको सहकारीको पैसा त्यसरी खाइदिने। उहाँले खाएको हो होइन मलाई थाहा छैन, तर उहाँले साइन गरेर पैसा निस्केको छ।
होइन, यदि उहाँ दोषी हो भने त आज तपाईँको हजुरबा पनि त सरकारमा हुनुहुन्छ, एमाले पनि सरकारमा छ, तपाईँको पहिलाको सँग गरेको प्रचण्ड पनि भन्नु
तपाईँले मलाई बोल्नै दिनु भएन नि त, तपाईँ म बुझाउँछु नि त, मलाई बुझाउनु दिनु। त्यो सहकारीको पैसो, त्यो पैसोमा सबै कुरामा खोला भिरे लामिछानेको नाति भनेर आउँछ, फलानु नातिको छोरा फलानु नाति लामिछानेको छोरा रवि लामिछाने भनेर आउँछ, त्यही सिग्नेचर छ, त्यही ल्याप्चे हानेको छ, बीसौँ कागजमा हानेको छ, बीसौँबाट पैसा लगेको छ। उहाँले लानुभएको छ छैन, जीवी राईले लगेको त्यो भगवान् जानुन्, तर उहाँको दस्तखत छ। भइसकेपछि तपाईँको उहाँ म जान्दिनँ, म जान्दिनँ त उहाँलाई गृहमन्त्री भएको पनि थाहा छैन क्या, सबै कुरा म जान्दिनँ भनेर जान्ने चाहिँ के कुरा हो त रविजी तपाईँले भनेर मैले बुझाइदिएको। त्यही भएर मैले चोक चोकमा श्रीमती राख्ने हो, 4वटा पासपोर्ट राख्ने, पासपोर्टमा पनि म जान्दिनँ भन्नुभयो होइन, नागरिकतामा पनि मलाई थाहा छैन भन्नुभयो होइन, न्युज 24मा काम गरेको पनि थाहा छैन होला, ग्यालेक्सीमा काम गरेको पनि थाहा छैन होला। अनि तपाईँको चाहिँ नि यता आएर अहिले आएर सहकारीको काण्ड आउँदा पनि मलाई थाहा छैन भन्नुहुन्छ, अनि कृष्णबहादुर महरालाई छोडेको पनि थाहा छैन होइन, दिपेश पुन पनि छुट्यो होइन, थाहा छैन होइन।
उहाँले के गरेको चाहिँ थाहा छ त? ल उहाँलाई थाहा चाहिँ छ एउटा कुरो के हुन्छ, हुन्छ हुन्छ नि, कि हुन्छ कि हुँदैन, एउटा कुरो त थाहा हुन्छ नि मान्छेको। एउटा कुरो त हुन्छ नि कि नपुग्सक हो लिङ्ग हुन्छ नि, कि लिङ्ग स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो नि कि नपुग्सक लिङ्ग हो, कुन लिङ्गको मान्छे हो त उहाँ? एउटा लिङ्ग होस् न त। मैले गरेको छ भने हो, मैले लिएको हो, आम नागरिक हो, मलाई अप्ठ्यारो थियो, मैले ऋण लिएँ, तर ऋण लिने सिलसिलामा मलाई थिचाए, म बाध्यतामा थिएँ भनेर क्लियर गरेको भए हुन्थ्यो नि त। छानबिन गरौँ भन्दा उहाँको चाहिँ गर्नु नहुने अरे, उहाँ को हो त? भगवान् त बनाएका थिए चितवनका जनताले,
होइन होइन, छानबिन गर त भनेकै अवस्था छ नि अहिले।
उहाँले छानबिन गर भन्नुभयो। छानबिन गर्ने भने म राजीनामा दिन्छु, सरकार गिराइदिन्छु भन्नुभयो। त्यसले गर्दाखेरि ल अहिलेलाई त छानबिन गर्दाखेरि सरकार गिर्ने भयो अरे, भोलि नगिर्ने दिन दुर्गा प्रसाई जस्ता मान्छेहरू ठाउँमा पुगेर छानबिन सुरु भयो भने त त्यतिखेर कुन सरकार गिर्छ? गिर्दैन
अहिले परिवर्तन चाहेका जनताले के भनिरहेका छन् भने रवि लामिछाने दुर्गा प्रसाईहरू मिलेर जानुपर्छ भनेर।
होइन। त्यो कुरा ठिक हो होइन।
तपाईँहरू कुन पोइन्टमा मिल्न सक्नुहुन्छ?
म एउटा कुरो के छ भने मैले यहाँ सुन्नु, म तपाईँलाई एउटा कुरो, नयाँ पुरानोको कुरो होइन, केपी ओलीको कुरै नगरौँ, प्रचण्डहरूको कुरै नगरौँ, यिनीहरू फेलियर हुन्, टेस्टेड माल हुन्, बजारका टेस्टेड माल हुन्, कतिका माल हुन् भन्ने कुरो टेस्टेड माल हुन्छ नि माल, यिनीहरू हुन्, यिनीहरूको कुरै नगर्नुहोस्, यी नेतै होइनन्।
सधैँभरि लडे, नयाँहरू सधैँ लडेपछि पुरानोले राज गर्ने भयो नि।
रवि लामिछाने पनि टेस्टेड मालमा परे अहिले आएर। म भनेको के हो थाहा छ? मलाई अस्ति भने नि, ऋण लिएको हो मेडिकल कलेजको लागि, मलाई विद्यार्थी पढाउन देऊ, म तिर्छु, तर मैले हिजो जतिमा एग्रिमेन्ट गरेको थियो नि होइन, त्यहाँभन्दा तिमीले लिन पाउँदैनौ, बेस रेटभन्दा म 0.5% हालेर म तिर्छु, मलाई तिर्ने मौका देऊ भन्ने मान्छे म हुँ। जसले गरिबको ऋण तिर्न सक्दैन, जो गरिबहरू छन् नि तिनको सरकारले दायित्व निभाउनुपर्छ भनेर भनेको। लघुवित्त सहकारीको घर जग्गा जमिन लिलाम गर्न पाइँदैन, सुकुम्बासी बनाउन पाइँदैन भनेर मैले जनताको सर्वहारा वर्ग र भुइँ मान्छेको हितको लागि बोलेको हुँ र आवाज उठाएको हुँ। र मेरो जस्तो गरेर रविजीले आउनु पऱ्यो नि त, अनि त्यस पछाडि मिलन हुन्छ, नभए हुँदैन। किनभने नि म लोन जस्तो मैले अहिले खालि कलेज पाएँ, मलाई सर्वोच्च अदालतलाई धन्यवाद छ,
कलेज पाउनुभयो तपाईँले, त्यो लडेर पाउनुभयो होइन।
लडेर पाएँ।
तपाईँको मुख्य मुद्दा भनेको चाहिँ यही थियो होइन, एफिलिएसन होइन, एफिलिएसनकै मुद्दा थियो होइन।
मेरो मुख्य मुद्दा यो होइन, मलाई यस्तो छ मेरो सुरुको मुख्य मुद्दा
कलेज पाउनुभयो तपाईँले, अनुमति पाउनुभयो, अब तपाईँको आन्दोलन त्यही नै हो नि त होइन।
होइन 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 होइन, म प्रचण्ड र केपी ओलीलाई मिलाइन्जेल छु। मेरो मुख्य मुद्दा भनेको कलेज थियो, कलेज पाउँछु कि भन्ने एउटा आशाले जब यिनीहरू सबैले धोका दिइसकेपछि यो भनेको आवश्यकताले जन्माएको विद्रोह हो। अहिले दुर्गा प्रसाई विद्रोह हो, विद्रोहको झिल्को हो, आगो लागिसकेको छ। दुर्गा प्रसाई भनेको अब लङ्कामा आगो लगाउने हनुमान हो
तर तपाईँ वैशाख 15 पछि पक्राउ पर्दै हुनुहुन्छ भने त्यो खबर छ।
होइन। तपाईँलाई भन्नु, दुर्गा प्रसाई भनेको लङ्कामा आगो लाउने हनुमान हो।
तपाईँ पक्राउ पर्ने खतरा छ वैशाख 15 पछि।
मलाई वैशाख 15 पछाडि पक्राउ गर्ने भनेका छन्, म पक्राउ दिन तयार छु, एकदम खुसीसँग दिनेछु। म भन्छु त, मैले सुन तस्करी गरेको छु, सहकारी ठगी गरेको छु, केटीहरू बेचबिखन गरेको छु, जुवातास खेलेको छु, अर्काको घर बिगारेको छु, चोक चोकमा श्रीमती राखेको छु, गैर कानुनी हतियार बोकेर हिँडेको छु, होइन, गैर कानुनी काम गरेको छु भने थुना साथी हो, नभए गणतन्त्र बोल्न भनेर ल्याएको बोल्न पाइन्छ। गणतन्त्रमा बोल्न पाइँदैन भने राजतन्त्र ल्याउँ, बोल्न पाइँदैन भने राजतन्त्र ल्याउँ, ल्याउँ त भन्दैछु त, राजतन्त्र ल्याउँ त। हिजो कतारका राजालाई ल्याएर ढोक्दै थिए गणतन्त्रवादीहरूले, कतारका राजालाई ढोक्दै थिए त लम्की लम्की।
अनि तपाईँ जानु भएन भेट्नलाई?
म गइनँ
तपाईँको त पहिला सुनिन्थ्यो नि त, अभिव्यक्ति कतारका राजासँग राजसँग सम्बन्ध छ, दुबईसँग सम्बन्ध छ, साउदीसँग छ भन्नुहुन्थ्यो तपाईँले।
होइन, हाम्रो राम्रो छ, कुक छ, एउटै परिवार हो। ऊ आउँदाखेरि उहाँको त्यो हात्ती पनि लिएर जाँदैन, हेर्दै जानुहोस् नि तपाईँ,
सौराको दुईटा हात्तीमा लाँदैन
लाँदैन लाँदैन। ती चाक सुकेर ती गाईको त्यो अब यही सुन्दा चाक सुक्यो भन्दा पनि तपाईँको बोली हुन्छ, तपाईँको ती हात्तीका चाक सुकेर खुकुरीका दाँत जस्ता भएका हात्ती किन लान्छन्? उसले साउथ अफ्रिकाबाट ल्याइहाल्छन् नि हात्ती ल्याउनु पऱ्यो भने। यो सबै नाटक हो। हिजो राजा फ्याँकेर, आफ्नो देशको राजा फ्याँकेर अर्काको देशको राजालाई घोप्टी घोप्टी लम्पसार पर्दै थिए गणतन्त्रवादीहरूले। यिनले कुन मुखले गणतन्त्र भनेको? लुटतन्त्र हो यो। लुट्नका लागि केपीले कमायो, प्रचण्डले कमायो, शेरबहादुरले कमायो, सबै गगनहरूले कमाए, रविहरूले कमाए। मैले भन्ने त एयरपोर्टबाट दैनिक दैनिक गृहमन्त्रीकोमा 50 लाख जान्छ एयरपोर्ट र जम्मैबाट दैनिक
अहिले पनि।
जान्छ दैनिक। त्यहाँ एयरपोर्टबाट दैनिक 100वटी केटी बेचिन्छन् भिजिट भिसामा बाहिर जाने भनेको 50,000 तिर्नुपर्छ भिजिट भिसामा त्यहाँबाट जाने। दैनिक 100वटी केटी जान्छन्, 50 लाख रुपियाँ त्यहाँ आउँछ टेबलमा।
पछि तपाईँलाई त अहिले कलाकारहरूले पनि मन पराउन छोडेन नि, कलाकारहरूले लेजेन्ड कलाकारले व्यङ्ग्य गर्न थाले तपाईँलाई, लेजेन्ड कलाकारले व्यङ्ग्य गर्न थाले, तपाईँलाई मन पराउन छाडेन।
लेजेन्ड कलाकारले मलाई व्यङ्ग्य गरेको होइन, झोलेहरूले हो, जो कलाकारै होइन।
त्यो पार्टीका कलाकार हुन् नि। मनोज गजुरेलजीको तपाईँले कुरा गर्नुभएको, मनोज गजुरेल भनेको एमालेको कार्यकर्ता हुन्, ऊ नेपाली होइन नि।
हो।
नेपाली कलाकारले मलाई मन पराएका छन्, जो नेपाली कलाकार छ त्यसले मन पराएको छ, झोले कलाकार छन्, जो पार्टीका कलाकार छन् नि तिनले मलाई मन पराउँदैन, केही फरक पर्दैन।
अनि मनोज गजुरेलले चाहिँ तपाईँलाई व्यङ्ग्य गरे, तपाईँको नाम राखिदिए, चाइनिज नाम राखिदिए, अनि तपाईँले चाहिँ आफ्नो कार्यकर्ताहरू चाहिँ मनोज गजुरेल पछाडि पार्नुभयो भन्ने कुरा छन्, के हो?
के अरे आफ्नो कार्यकर्ता के
त्यसपछि मनोज गजुरेलको पछाडि तपाईँले आफ्नो कार्यकर्ता खटाउनु भएको छ भन्ने कुरा सुने।
मैले खटाएको छैन। मनोज गजुरेलले इस्यु अनुसार गर्नुपर्छ। पहिला सुनको लौरोमा उहाँले गर्नुभएको थियो, ठिक थियो, मलाई राजकुमारले दिएको सुनको लौरोमा उहाँले उ गर्नुभएको थियो, ठिक थियो। तर यो भनेको इस्यु भनेको प्रेम आचार्यजी
तपाईँले पनि मन पनि कलाकार होइन,
मनोज मसँग जसले टक्रायो नि त्यो सिद्धियो।
अहिले के भयो उहाँलाई गजुरेलजीलाई?
अनि सोसियल मिडियामा पुरै गाली गरेको छ, बेइज्जती गरेको छ, के गरेको छ। उसको उहाँको जेठी श्रीमतीले त फेसबुकमा सेयर गरेको गरे, अरू अरू
अब फेरि यो कुराले फेरि के चाहिँ उहाँको चरित्रसँग जोडेको विषयलाई होइन यो।
होइन। अनि यिनीहरू कुन चरित्रवान हुन्? पहिला नेपाली बन, नेपाली झन्डा राख, पहिला नेपाली बन। एमाले भन्ने, माओवादी भन्ने, कांग्रेस भन्ने, अनि नेपालीलाई धम्क्याउने। म त नेपाली हो, नेपालमा बसेर नेपालीलाई धम्क्याउने, नेपालमा बसेर राजालाई धम्क्याउने।
तर धम्क्याउन हेर्नुहोस्, तपाईँभन्दा ठुलो ब्ल्याकमेलर यो देशमा कोही पनि छैन भन्छ मान्छेले।
ल मैले ब्ल्याक के गरेको छ,
ब्याङ्कले धम्काउने, सबै तपाईँले नेतालाई धम्काउने, तपाईँले महेश बस्नेतको जीवन बर्बाद पारेर भन्नुभयो तपाईँले।
मैले के गरेको छ? अनि शोभा पाठकसँग गएर शोभा पाठकलाई त्यत्रो घुमाउने, शोभा पाठकको त अर्को पनि आउँदैछ, महेश बस्नेतलाई सुनाइदिँदा हुन्छ। तुलसी मेन्टल हस्पिटलमा 8 दिन रुँगेर बसेको सबै क्लिप्सहरू आउँदैछ। ल सरकारलाई परबाट चाहिएको होइन, तुलसी मेन्टल हस्पिटलबाट अस्ति नै ल्याएको हामीले भिडियो गुडगाउँमा तुलसी मेन्टल, तैँले गुगलमा गएर सर्च गर्नुहोस् तुलसी मेन्टल हस्पिटल, त्यहाँ महेश बस्नेतले शोभा पाठकलाई लगेर 8 दिन राखेर दबाई गरेर ल्याएको। बाट सिकुन्, इन्डियाको नरेन्द्र मोदीबाट सिकुन्।
एमालेका नेता सुन्नुहोस्, एमालेका नेताहरूले, केही नेताहरू छन् तपाईँका विरोधी नेताहरूले तपाईँलाई पनि सक्नको लागि भित्रभित्र चाहिँ यो खालको चाहिँ गतिविधि गरिरहेका छन् भनेर आरोप छ।
अब त्यस्तो खालको गतिविधि बनाएर ल्याउँछन् भने अर्कै कुरो हो, नभए अहिलेसम्म आइसक्थ्यो होला नि हो। यत्रो ल्याउँदाखेरि कस्तो खालको कुरा गर्नुहुन्छ? लिएर आउनु न, मैले भन्दैछु त, मलाई लिएर आयो भने म घर किनेर राखिदिन्छु, सक्यो कुरो। घरमा घर किनिदिने राखिदिने,
ए भनेपछि कहीँ तपाईँको फल छ,
होइन फलको कुरा होइन, छ भने राखिदिने, कुनै झगडै नगर्ने। उसले खोजेको सम्पत्ति होइन, ल राखिदिने, कतिजना ल्याउँछन् त्यतिजनालाई राखिदिने।
प्रमाण ल्याए राख्दैन। अझै रवि लामिछानेलाई चाहिँ चोकमा श्रीमती भन्ने तपाईँले जति
होइन होइन, एकछिन एकछिन प्रमाण पुर्यायो भने ल्यायो भने यहाँ सुन्नु न, काम गर्छन् यहाँ हस्पिटलमा, बस्छन् खान्छन्, घर किनिदिने, भुइँ पुस्छन्, घर त्यतिकै त खान पाएन होला नि सम्पत्ति, त्यति सजिलो छैन नि। यो लामो कहानी छ क्या, यो भगवान् कृष्णको पालादेखि आएको। ऊ भगवान् कृष्ण होइन नि त, चोक चोकमा श्रीमती राख्ने कुरो पनि छोडिदिउँ अब उसको, उहाँले रवि लामिछानेजीले सुध्रिनु पर्यो। मलाई हतियारमा फसाउनु खोजेको थियो होइन, फसेँ म, हिजो आएर चाहिँ सफाइ दिएछ हतियारको। दुर्गा प्रसाईले जुन लाइसेन्समा उद्योग गरेको छ, जुन डकुमेन्ट्स दिएको थियो त्यही अनुसारको हतियार रहेछ भनेर त्यो दिनु पर्दैन मेरो हतियार, बोलाएर इज्जतसँग दुर्गाजी लैजानु भन्नु पर्दैन। अब त्यो हतियार त दिएँ, अब मलाई पक्रिने अरे अस्ति केपी ओली, प्रचण्ड र रवि लामिछानेजी तिनजना बसेर अब हामीलाई सिद्ध्याउने भयो इलामको कार्यक्रम पछि, अब हामीलाई सिद्ध्याउने भयो, जनतालाई कन्भिन्स बनायो, सबैलाई बुझायो, बाटो बनायो जनतालाई, त्यसले गर्दा यसलाई पक्रेर थुनु भन्दैछन् अरे कि। थुने भने म त हेर्नुहोस् क्यान्सर सर्भाइभल मान्छे हो, नागरिकको लागि हिँडेको मान्छे हो, मलाई मतलबै छैन।
अब जहाँ जहाँ इलाम दुईको चुनावमा तपाईँले पनि मत प्रभावित पार्नको लागि भनेर नो भोट भनेर जानुभयो, त्यहाँनिर ठुलो विशाल आमसभा पनि गर्नुभयो, कतिपय मान्छे तपाईँ आफैले बोकेर पनि लानुभयो भनेर छ त तपाईँले आरोप छ होइन?
छैन छैन छैन, मैले होइन 100वटा गाडी गएका थिएँ, सुन्नु सुन्नु त म ढाँट्दिनँ,
तपाईँले भनिदिनुहोस् न, अब तपाईँ आज कुनै पनि पार्टीको व्यक्ति होइन, तपाईँ एउटा अभियन्ता मात्रै हो, सुन्नुहोस् न, होइन?
100 म तपाईँलाई भन्दैछु त, म भन्दैछु 100वटा गाडी गएका थिएँ, 150वटा गाडी गएका थिएँ, त्यसमा 70वटा जति गाडी वेस्ट बङ्गालका गाडी आएका थिए मलाई स्कटिङ गर्न। उता पारिपट्टिबाट नेपालीहरू आएका थिए। एउटा गाडीमा कति चढे भन्दाखेरि 4जना 5जना थिए भनेपछि जिप आएका थिए, कति चाहिँ चढ्छन् र पहाडी बाटोमा होइन। 250-300जना मान्छे मेरा शुभचिन्तक गएका थिए। उताकोले पनि हाम्रो गोर्खाको लिडर भनेको चाहिँ दुर्गा प्रसाई हो भनेर मान्छन् क्या। त्यही भएर उनीहरूले त्यो कार्यक्रम हेर्न आएका थिए, सुन्न आएका थिए। उनीहरूलाई पनि रातभरि निन्द्रा लागेन भने दुर्गा प्रसाईको हेर्छन् अरे दार्जिलिङ मिरिकतिर। यताभन्दा बढी 8 करोड नेपाली पो छन् त पारिपट्टि त हो, यता त कति छन् त भएका नेपाली सबै बाहिर गइसके। त्यसले गर्दाखेरि इलामको हकमा के हो भने 1 नम्बरमा हामी हुन्छौँ, नो भोट। 60,000 मत छ, 30,000 मत झर्दैन यसपालि, 30,000 मत झर्छ।
भनेको इलामवासीमा यो निर्वाचनको चुनावको कुनै रौनक छैन, इच्छै छैन।
छैन छैन, 30देखि 40,000 मोटामोटी 30देखि 40,000 मत खस्दैन।
खस्यो भने धेरै खस्यो भने 30,000, 20 देखि 25,000 मत खस्ला। त्यसमा सेकेन्डमा डेकेन्द्र थेगेम भनेको र थर्डमा काङ्ग्रेस, फोर्थमा तपाईँको एमाले, फाइभमा पुग्छ।
भनेको ए भनेको निर्वाचन परिणामले चाहिँ डेकेन्द्र थेगेम जो मुडा हुन् उनलाई चाहिँ चुनाव जिताउने अवस्था देखिन्छ।
होइन, यिनीहरूले त्यो लारुमाका गुरुलाई साह्रै रुवाएको छ, त्यो आत्मानन्द लिङ्गदेनलाई साह्रै रुवायो नि। हेर्नुहोस्, केपी ओली पनि जाने त्यहीँ ढोग्ने, प्रचण्ड जाने त्यहीँ ढोग्ने, शेरबहादुर जाने त्यहीँ ढोग्ने। चुनावको बेलामा नि हेर्नुहोस् है, अस्ति त रवि लामिछाने गएर पनि त्यहीँ ढोग्ने, चुनावको बेलामा चाहिँ ढोग्ने, पहिचान दिने भनेर।
तर उहाँ धर्मगुरु फेरि तपाईँको हस्पिटलमा आउनुभएको थियो, मैले भिडियो देखाएको थिएँ।
होइन, धर्मगुरु त यस्तो छ, यी सबै भेट्न धर्मगुरुलाई जान्छन्, मलाई भेट्न धर्मगुरु आउनुहुन्छ। कुरा त्यो हो नि त। धर्मगुरु चाहिँ मलाई भेट्न आउनुहुन्छ,
तपाईँको हस्पिटलमा आउनुभएको रहेछ उहाँ।
आउनुभएको छ र आइराख्नुहुन्छ, मलाई भेट्न आइराख्नुहुन्छ धर्मगुरु। मलाई भेट्न दुबईको राजकुमार आए। अब तपाईँले कुरा बुझ्नुहुन्छ, तपाईँलाई म एउटा कुरा भनौँ,
तपाईँको शक्ति के छ प्रसाईजी?
त्यही भएर त दुर्गा हो त, सत्य हो शक्ति।
त्यसमा
दुर्गा प्रसाई भनेको सत्य हो। दुर्गा भनेको प्रसाई भनेको गीताको मार्गदर्शनमा हिँड्ने मान्छे हो। My guidelines Gita, तिमी कर्म गर फलको आश नगर। र तपाईँलाई म एउटा कुरो के भन्छु भने, पहिचान भनेको नि राई लिम्बूको अनुहार होइन, पहिचान भनेको किराँत सभ्यता हो। हामी यो किराँत प्रदेशको मान्छे, दुर्गा प्रसाई पनि किराँत हो, किराँत सभ्यताको मान्छे हो। तपाईँले बुझ्नुभयो? त्यसले गर्दाखेरि यसपालि सक्नुहुन्छ भोट नहाल्नुहोस् कसैलाई पनि, सक्नु हुँदैन भने
कसलाई जिताउने होला?
होइन, तपाईँहरूले पहिचानलाई विचार गर्नुहोस्।
त्यो भने के हो मुडा?
होइन, मुढै त हो नि, अरू कुरा के हुन्छ त। एकपल्ट डेकेन्द्र थेवेङलाई पनि हेर्नुहोस्, उहाँको पनि चिच्चा पुरा हुन्छ।
भनेपछि तपाईँले डेकेन्द्रको पक्षमा भोट माग्नु हो?
भोट मागेको होइन, सक्नै यस्तो यस्तो छ, सक्दै सक्नु हुँदैन हाल्न भने जानुहोस् हाल्नुहोस् त्यहाँ।
अहिले हेर्ने बेला।
हुन्छ नि, कसै कसैलाई त हालौँ भन्ने हुन्छ नि, तर भरिसके सबैमा हालिदिनुहोस्, नो भोट, सबै क्यान्सल गराइदिनुहोस्। हाम्रो तपाईँले एउटा कुरो भन्नु न, सबै दल एकातिर, तस्कर एकातिर भन्दा पनि दुर्गा प्रसाई एकातिर छ नि। इलाममा तपाईँले हेर्नुभयो, रवि लामिछानेले हिजो मान्छे ल्याएको, चितवनबाट मान्छे ल्याएर होइन, छैनन् नि, 6जना मान्छे छैनन् यहाँ त, 6जना मान्छे छैनन्। पहिलाको जस्तो रविको कहाँ छ त अनि त्यहाँबाट? हो, त्यही भएर निस्किन्छ। त्यही भएर सत्यको बाटोमा हिँड्नुपर्छ।